80 लाख खर्च गरेर अमेरिका जाने भनेर एजेन्टले कहिल्यै दुबई, टर्की, स्पेनसम्म पुर्याउने, त्यसपछि घर फर्काउने बारम्बार गरिसकेपछि 34 वर्षका भूपेन्द्र ओलीले आफ्नै घरको गोठमा डोरी लगाएर आत्महत्या गरेका छन्। हो दर्शकवृन्द, यो हो बाँके ढकरीमा रहेको भूपेन्द्रको घर। भूपेन्द्रले अमेरिका जानलाई आफूले लगानी गरेको पैसा एजेन्ट महिलासँग बारम्बार माग्दाखेरि नदिएपछि उल्टै एजेन्ट महिलाले हप्काउने धप्काउने, तँलाई बलात्कारमा फसाइदिन्छु भनेपछि भूपेन्द्रले आत्महत्या गरेका हुन् भन्दै घर परिवारको आरोप। भूपेन्द्रबाट जन्मेका दुई सन्तान छन्। गाउँघर सबै आफन्तबाट ऋण काटेर अमेरिका जान लागेका थिए, तर भने भूपेन्द्र सफल भएनन्। अन्तत भूपेन्द्रको पैसा पनि गयो, ज्यान पनि गयो। अहिले ती महिला एजेन्टलाई कोहलपुर इलाका प्रहरीले नियन्त्रण लिइसकेको छ।
मेरो सर्वस्व सबै लुटेर
हाम्रो घरको मूल खाँबो हो भूपेन्द्र भनेको।
मेरो मेन डोल्यो। अब मेरो सबै गयो, सर्वस्व गयो, मेरो भाग्य गयो।
कहिले जानुभयो यहाँबाट चाहिँ अमेरिका जान्छु भनेर?
को महिनामा
मङ्सिरबाट हो।
मङ्सिरदेखि सुरु गर्यो।
81 साल हो।
हजुर।
81 साल मङ्सिरदेखि सुरु गर्यो, जाने चाहिँ कहिले भयो?
81 साल मङ्सिरदेखि सुरु गर्यो, त्यसपछि 3 महिना पछाडि दुबई लग्यो।
हजुर।
दुबईबाट टर्की लग्यो, टर्कीबाट फेरि फर्काएर ल्यायो।
फेरि फर्कायो।
त्यो दुबई लग्दाखेरि पहिलोपटक दुबई लग्दा त्यसको छोरा र हाम्रो भूपेन्द्रलाई सँगै लगेको, तर आफ्नो छोरालाई अगाडि बढायो अनि हाम्रो भूपेन्द्र टर्कीदेखि घर फर्कायो।
हजुर।
अनि त्यसपछि फेरि 2-4 महिना यहाँ ग्याप गराएर फेरि लग्यो अगाडि। अगाडि लगेर त्यहाँदेखि स्पेनसम्म लग्यो। स्पेनसम्म लगेर लगभग स्पेनमा 10-12 दिन राख्यो। 10-12 दिन राखेर त्यहाँबाट फेरि पुनः रिटर्न गर्यो। अनि त्यसपछि रिटर्न भएको अगाडि बढाउँदै बढाएन।
भनेपछि उहाँलाई चाहिँ घरमा
हजुर, आइसकेपछि अनि अब लगभग छिटो पठाउँछु भनेर एकमुष्ट उसलाई 55 लाख रुपियाँ एकैचोटि दिएको हो।
हजुर।
अब पटक पटक गरेर त अब बढी नै गइरहेछ होइन। त्यसरी दिँदाखेरि अब त्यसले चाहिँ यस्तो किसिमले छोरोलाई, हाम्रो छोराको ज्यान लिइदियो।
अब यो घटना घटेको 1-2 दिन अगाडि मात्रै पनि 8 लाख बुझाउनु भएको भन्ने कुराहरू आयो।
त्यो 8 लाख छोराले यहाँदेखिबाट मम्मीलाई बनाउन लगाएर मलाई तिर्नु छ मम्मी भनेर लगेर गयो। तर लगेर गएर अब कसलाई दियो त्यो हामीलाई थाहा छैन।
भूपेन्द्र घरमा हुँदा चाहिँ अब यो कुराहरू कोही मलाई चाहिँ यसरी फसाइयो अथवा चाहिँ म अब जान पाउँदैन भन्ने कुराहरू कहिले गर्नुभएको थियो?
भूपेन्द्रले मेरो होइन, मेरो जेठाजुको छोरा हो भूपेन्द्र। तिहारभन्दा लगतै पछाडि मसँग अब हामी त अब धेरै कुराहरू सेयर गर्ने बानी छ। छोरासँग बसेर मैले, किनकि छोरा यसरी अलि सिरियस भएको देखियो नि त, अनुहारहरू निराशै भएको जस्तो देखिने, धेरै बोल्न नचाहने, एकोहोरो हुने, त्यस्तो देख्दाखेरि बाबु किन यस्तो भएको छौ, यस्तो हुनु हुँदैन भन्दाखेरि मम्मी आन्टी मलाई त अब यत्रो ऋण लागिसक्यो, बालबच्चा साना छन्, आफ्नो आम्दानीको स्रोत छैन, अब उसलाई मुद्दा हाल्दा पनि मुद्दा त्यसको हालेको दिगोको 10% दिएर मान्छे बाहिर निस्किँदो रहेछ। अब मैले चाहिँ आफ्नो रकम पाएँ।